भात खाँदै हुनुहुन्छ? खै त सब्जी खाएको?
होइन, मैले भात मात्रै खान्छु।
किन भात मात्रै खाएको?
आज भने अत्यन्तै मन छुने भिडियो लिएर आएको छु दर्शकबिन। यो भिडियो हेर्दै गर्दाखेरि मेरो मन कटक्कै खायो। एउटा घरमा बुढी मान्छे हुनुहुँदो रहेछ। राति पख एकजना मित्र पुग्नु भएछ अनि उहाँ भित्र एक्लै खाना मात्रै खाँदै हुनुहुँदो रहेछ। साथमा न त तरकारी न त सब्जी केही छैन। एकैछिन यो भिडियो हेरौँ त, हेर्नुहोस् है।
आमा
ओह,
नमस्कार।
म भात खाँदैछु।
बिचरा
भात खाँदै हुनुहुन्छ?
हेर्नुहोस् त,
खै त सब्जी खाएको?
होइन, मैले भात मात्रै खान्छु।
किन भात मात्रै खाएको? तरकारीहरू?
मन पर्दैन
तरकारी चाहिँ मन पर्दैन?
तरकारी खान।
नभएर त हो,
आज नपकाएको।
कि नभएर हो?
होइन, छ तरकारी, कस्तो सब्जी छ।
छ छन त।
नभएरै होला
बुढी आमा अनि यस्तो रुच्छ त भात मात्रै?
यो भात खाने हो कि म त।
बानी चाहिँ यस्तै हो।
अँ,
बिचरा। हुन त कसै कसैको बानी यस्तो हुन्छ।
कहाँबाट आउनुभयो त यति बेला?
भेट्न आएको नि आमा, के गर्दै हुनुहुन्छ भनेर।
खै अहिले त पाहुनाले केही नल्याउने भए।
बत्ती बालिदिएपछि झन् साथीहरू भेटघाट गर्न आउनुभएको छैन?
बत्ती बाल्दा बत्ती मात्रै त हेरेर बस्ने भइयो नि त। रासन सासन केही छैन।
ए
ओहो, त्यतिकै खाना।
पाहुनाले ल्याइदिन्छ अरे अहिले त।
ल ल, म भन्छु साथीहरूलाई, मैले पनि ल्याइदिउँला। यस्तो खाएर बुढीहरू भात मात्रै, यो बानी भएर हो कि नभएर हो तरकारी?
होइन, म त यो नयाँ भातसित तरकारी मन पर्दैन कि।
ए ए।
दर्शक पनि हेर्नु पनि भिडियो है, बिचरा आमासँग तरकारी नभएरै हो कि जहाँसम्म लाग्छ त्यसरी फुक्को खाना मात्रै खाँदै हुनुहुँदो रहेछ। कति माया लाग्दो। हुन त कसै कसैको बानी पनि हुन्छ। हाम्रो आमाले पनि पहिला कहिलेकाहीँ तरकारी नलाइकन त्यत्तिकै भात मात्रै पनि टोक्नु भएको मैले देखेको थिएँ, मैले त्यो पनि सम्झेँ। तर उहाँ आमाको चाहिँ जहाँसम्म नभएरै नखानु भएको जस्तो लाग्यो होइन। जुन पृष्ठभूमिहरूलाई हेर्दाखेरि उहाँसँग तरकारी नभएरै नै नखानु भएको होला। र मित्र, तपाईँले जसरी यो भिडियो बनाउनु भएको छ होइन, उहाँले अलिकति अपेक्षा गर्नुभएको जस्तो पनि लागेको छ। सकेसम्म जति सकिन्छ साथ सहयोग गरिदिनु होला होइन। एकदमै मायालाग्दो गरी खाना खानुभएको देख्दाखेरि मेरो मन चाहिँ कटक्कै खायो। अनि दर्शकबिन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो भिडियो? उहाँ आमाले खाना खाँदै गर्नुभएको के तरकारी भएरै नखानु भएको या नभएरै नखानु भएको हो त? तपाईँहरूको आफ्नो आफ्नो प्रतिक्रिया राख्नुहोला है। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजलले म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।